शेरबहादुरको पनि यदि रामचन्द्र पौडेलसँग यसरी नै मिलेर गयो भने उसको पतन पनि अवश्यम्भावी। कारण रामचन्द्र पौडेल कसैको गुटको होइन, ऊ त जहाँ गयो त्यसलाई सिद्ध्याएर छोड्छ। नेकपा फुट्यो भने पनि त्यो फुटेको नेकपासित पनि कांग्रेसले प्रतिस्पर्धा गर्न सक्दैन। म माथि दुश्मनी गरिसकेपछि मलाई टिकट चाहिँ नदिने अनि म उनको झोला बोकेर हिँड्ने भन्ने कुरा त त्यो संसारमा कहीँ हुँदैन। मलाई सिद्ध्याउनको लागि रामचन्द्रले आफूसँग लाग्ने मान्छेलाई बलिवेदीमा हालिदियो। मैले रामचन्द्र र शेरबहादुरबाट जस्टिस हुन्छ भन्ने आशा गरे होइन। भुमर्से भन्ने ठाउँमा माओवादीलाई लगाएर हामीहरूका धेरै साथीहरू घाइते भए, म धन्नै मारिएन। यो सब काम यसले गरेको। 74को चुनावमा चाहिँ मलाई टिकट नदिने कुरो त परै जाओस्, समानुपातिकमा नामसम्म राखेन। नेपाली कांग्रेस अब नेपालको राजनीतिको विकल्पमा रहँदैन। यो पतनको उत्कर्षमा पुगेको अनुभव गरेको मेरा लागि यो ममाथि चालिएको कदम कतै आशीर्वाद पनि हुन सक्छ। रामचन्द्र पौडेल जस्तो मान्छे यदि यो पार्टीको सभापति भयो भने नेपाल विश्वकै धनी मुलुकमध्ये एउटा हुन्छ, किनभने यो हुँदै हुँदैन। स्वयं त्रेतायुगको दशरथको छोरा कलियुग अवतार रामचन्द्र हो भने तपाईँले भनेको कुरा हुन्छ,
नत्र सम्भव छैन।
नत्र सम्भव छैन। कारबाही फिर्ता भयो भनेको कुरा कल्पना गर्नु, म कारबाही फिर्ता होस् पनि भन्दिनँ, मैले त्यो अपेक्षा पनि गरेको छैन। नेपाली कांग्रेसको विधानमा सनातन धर्मप्रति नेपाली कांग्रेस प्रतिबद्ध रहनेछ भनेर लेख्छु भनेर कोही भन्न तयार छैन। दिउँसो मलाई देख्यो भने राति बरबराउनुहुन्छ अरे सपनामा। अब के गर्ने, त्यसको के उपाय छ? नेपालमै भएको भए नेपाली माटोको प्रभाव त्यो 12 बुँदेमा पर्थ्यो। नेपाली कांग्रेसलाई बीपीको बाटोमा हिँडाउनुपर्छ। त्यो मेरो क्षेत्र राम्रो भएको हुनाले रामचन्द्र पौडेल त्यहाँ गएर मलाई एकमा ऊ आफू हार्ने क्षेत्रमा पठायो। मैले उसलाई मान्नुपर्ने कुनै कारण छैन र उसको भन्दा धेरै ठुलो योगदान मेरो नेपाली कांग्रेसमा छ, म दाबीका साथ भन्छु। अब शेरबहादुरजीले त एकचोटि पार्टी फुटाएर गएकै हो, रामचन्द्र पौडेल पनि पार्टी फुटाएर जानलाई गिर्जाबाबु कहाँ बिदाउन गएको मान्छे हो।
दर्शकवृन्द, आजको कार्यक्रममा पूर्व मन्त्री तथा भर्खरै कांग्रेसले कारबाही गरेको, निष्कासन गरेको, कांग्रेसमा लामो समय प्रभाव राख्नुभएका गोविन्दराज जोशी हुनुहुन्छ। सबभन्दा पहिले म आजको कार्यक्रममा पूर्व मन्त्री गोविन्दराज जोशीलाई स्वागत गर्छु। जोशीजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, जय नेपाल।
अब गोविन्दराज जोशी नाम नसुन्ने को होला र? गोविन्दराज जोशीको नेपाली कांग्रेसमा त्यो योगदान कसले नथाहा पाएको होला र? त्यस्तो गोविन्दराज जोशीलाई नेपाली कांग्रेसले कारबाही गर्नुपर्ने त्यस्तो अनुशासनहीन काम गोविन्दराज जोशीले के गर्नुभएको थियो र तपाईँलाई कारबाही भयो, तपाईँ निष्कासनमा पर्नुभयो अझ 5 वर्षका लागि, के थियो त्यो?
अब त्यो त मलाई हेर्नुहोस् केही थाहा छैन, किनभने मैले 17 सालपछि नेपाली कांग्रेसको पुस्ता गणना गर्दा 17 साल अगाडि एउटा पुस्ता हो। हामीहरू सबै अहिलेको राजनीतिको केन्द्रबिन्दुमा रहेका नेपाली कांग्रेसका हामीहरू सबै 17 साल पछाडि 1-2 वर्ष ढिलो चाँडो राजनीतिमा सक्रिय हुन थालेका हौँ। अब म आफै चाहिँ 21 सालदेखि सक्रिय रूपमा निरन्तर रूपमा अहिलेसम्म नेपाली कांग्रेसमा क्रियाशील छु। र तनहुँ जिल्लाको कुरा गर्दा तनहुँ जिल्लामा म चाहिँ 25 सालदेखि गएर त्यहाँ सङ्गठन गर्न सुरु गरेको। मैले नै 35 सालमा रामचन्द्र पौडेललाई जिल्ला कार्य समितिको सदस्य ल्याएको हो र पद विभिन्न परिस्थितिमा तलमाथि जे हुँदा पनि म सहमहामन्त्री हुँदा अरूको त कुरै छोडौँ, शेरबहादुरजी र रामचन्द्र पौडेलजी पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो, म पार्टीको सहमहामन्त्री थिएँ। अब विभिन्न दृष्टिकोणले पदका कारणले गर्दा उहाँहरू सभापति हुनुभयो, उपसभापति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यो अर्को कुरा हो। र म तनहुँको कांग्रेस 10 जना भएर मैले सुरु गरेको। मैले सुरु गर्दा रामचन्द्र पौडेलजी कांग्रेसमा तनहुँमा थिएनन्, अन्त थिए होला नि,
कि काङ्ग्रेसमै हुनुहुन्न थियो कि
होइन, काङ्ग्रेसमा सुरुमा त हुनुहुन्थेन।
केमा हुनुहुन्थ्यो सुरुमा?
उहाँ चाहिँ पोखरामा संस्कृत पाठशालामा पढ्दाखेरि उहाँ वामपन्थी विद्यार्थीको प्रतिनिधित्व गरेर काठमाडौँको सम्मेलनमा आउनु भएको थियो। तर पछि चाहिँ उहाँ 18-19 सालतिर नेपाली कांग्रेस के अरे विद्यार्थी नेपाली काङ्ग्रेसको समर्थन विद्यार्थी युनियनमा लागेपछि उहाँ काठमाडौँको राजनीति गर्दा पनि म किर्तिपुरमा यो त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्रको एउटा युनियन थियो, त्यसको सभापति हुँदाखेरि उहाँ चाहिँ सरस्वती कलेजको विद्यार्थी युनियनको सभापति हुनुहुन्थ्यो। भन्दा मभन्दा कुनै कारणले उहाँलाई मैले सिनियर भएर मान्नुपर्ने कारण छैन। तेस्रो कुरा, मेरो बुवा 18 सालमा जेल पर्नु भएको, मेरा तिनटै छोराछोरीहरू विभिन्न आन्दोलनमा जेल बसेका छन्, म कैयौँ पटक जेल बसेको छु। भन्दाखेरि अब रामचन्द्र पौडेलको के कारणले उसमा यो दुर्मति आयो कि बहुदल आएपछि पहिलोपटक जिल्लाबाट सिफारिस 2 नम्बरमा मेरो, 1 नम्बरमा उसको आयो, यहाँबाट चाहिँ नेताहरूलाई के के भनेर 3 नम्बरमा नाम पठाइदियो। म र त्यहाँ पदमबहादुर आले हुनुहुन्थ्यो, हामीहरू मिलेर सिट साट्यौँ, आफ्नो क्षेत्रमा लड्यौँ। दोस्रो पटक फेरि त्यो मेरो क्षेत्र राम्रो भएको हुनाले रामचन्द्र पौडेल त्यहाँ गएर मलाई एकमा ऊ आफू हार्ने क्षेत्रमा पठायो, त्यो पनि भइहाल्यो, केही भएको थिएन। त्यसपछि मैले उसलाई मान्नुपर्ने कुनै कारण छैन र उसको भन्दा धेरै ठुलो योगदान मेरो नेपाली काङ्ग्रेसमा छ, म दाबीका साथ भन्छु। र जब 64मा उसले माओवादीसँग मिलेर बाबुराम भट्टराईको मध्यस्थतामा मलाई चुनाव हराएर सुरेश आलेलाई चुनाव जिताउने काम लाग्यो, त्यो पनि मैले वास्ता गरिनँ।
ए त्योसम्म गरे रामचन्द्र पौडेलले
उसले त्यसमा पनि चित्त नबुझेपछि अनि 70 र 72को चुनावमा, 74को चुनावमा चाहिँ मलाई टिकट नदिने कुरो त भनिजाओस्, समानुपातिकमा नामसम्म राखेन।
74को छ।
अब नराखेपछि निश्चित रूपमा अब मैले जनताहरू यो कुरालाई त्यहाँको जनताहरूले टोलरेट गरेनन्। त्यसकारणले अब जब दुई पटक समानुपातिकमा पनि नाम नराखेपछि मैले स्वतन्त्र उम्मेदवार वास्तवमा पहिला त तनहुँको उम्मेदवारै तय भएन, उता दरखास्त दिने बेला भइसकेपछि अनि मैले गएर दरखास्त हालेँ।
ए उम्मेदवार तय नै भएको थिएन तपाईँले हाल्नु।
थाहा छैन हामीलाई, कसैलाई थाहा छैन होइन।
ए
उसले पछि पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो अनुसार चाहिँ खाली टिकट दिएर रहेछ, बाटोमा गएर आफ्नो नाम भरेर रहेछ,
त्यो देउवाले चाहिँ खाली चाहिँ किन दिनुभएको रहेछ फेरि?
मेरो जिल्लाको म भर्छु भनेर उसले भन्यो भनेर भन्नुहुन्छ उहाँ
ए देउवालाई नै प्रभावमा पारे।
पर्यो। अनि त्यसपछि उनले मेरो विरुद्ध उजुर गरे, मेरो उम्मेदवारी यद्यपि खारेज हुनुपर्ने कुनै कारण थिएन, म 64मा चुनाव लडेको फेरि, तर खारेज भयो। भएपछि म काठमाडौँ आएर बसेँ। जनताले त्यो कुरालाई टोलरेट गरेन, उनको बानीलाई।
तर त्यहाँनिर उनले एउटा स्पष्टीकरण दिएको म तपाईँलाई स्मरण गराउँछु, त्यो मैले गरेकै होइन उजुरी, कसले गर्यो मलाई थाहा छैन भन्दै हिँड्नु भएको छ उहाँ।
होइन होइन, त्यो त देखि प्रमाणित छ नि, त्यो होइन आफैले
रामचन्द्र पौडेल आफैले गर्नुभयो, तर किन उहाँले बाहिर चाहिँ त्यो भन्दै हिँड्नु भएको छ?
होइन, उहाँले त त्यो सत्य कुरो बोल्नै जान्नु भएन।
ए तर नि तपाईँलाई ठिक छ, अलिकति म एकछिन रोकेँ। तपाईँ चाहिँ त्यसरी रामचन्द्र पौडेल भन्दा पनि सिनियर यो कारणले भनेर तपाईँले प्रस्तुत गरिसक्नुभयो सबै। तपाईँ शेरबहादुर देउवा भन्दा पनि सिनियरको हिसाबले भन्नुभयो, सहमहामन्त्री
पार्टीकै हिसाबले म सहमहामन्त्री हुँदा स्पष्ट कुरा हो।
भनिदिइसक्नुभयो तपाईँले।
त्यसपछि उहाँ माथि आउनुभयो, सभापति हुनुभयो, प्रधानमन्त्री हुनुभयो।
तर त्यस्तो मान्छेहरूले नि, तपाईँभन्दा जुनियर मान्छेले गोविन्दराज जोशीको राजनीति समाप्त गर्न किन कसरी सफल भए त? तिनीहरू कहाँबाट त्यो शक्ति पैदा भयो?
अब त्यो अनि यसो राजनीति त हरेक राजनीतिमा के हुन्छ भने हरेक घटना अन्त हुँदैन, सुरुवात हुन्छ। त्यसकारणले मेरो यो राजनीति समाप्त भएको भन्ने कुरा होइन, होइन भए होइन, बुझ्नुभयो न।
उनीहरू त्यसरी बुझिरहेछन् नि। हजुर,
अब शेरबहादुरलाई पार्टीबाट निकाले हो, अहिले काङ्ग्रेसको सभापति भएको छ
त्यो पार्टी फुटाउँदाखेरि निकाल्यो भन्ने कुरा, फुटाउँदाखेरि त स्वाभाविकै हो नि निकाल्नु।
फुटाउँदाखेरि होइन, मैले भने नि त्यसो भएर राजनीतिमा कुनै पनि कुराको अन्त हुँदैन। तर कुरा के हो भन्दाखेरि अब मैले भने मेरो लगानी नेपाली कांग्रेसमा हुन त मैले फेरि यो पनि होइन, मैले रामचन्द्र र शेरबहादुरबाट जस्टिस हुन्छ भन्ने आशा गरे होइन, किनभने जस्टिस हुने भएदेखि त त्योभन्दा अगाडि पनि हुन्थ्यो होइन। दुई पटक त उहाँहरूकै पालामा मलाई टिकट नदिया हो।
तर तपाईँले पनि सही रहेछ नि, 2 नम्बरमा पाएको टिकट 3 नम्बरमा, त्यो गर्दा त्यति बेला प्रतिवाद गर्नु पर्थेन,
होइन, मैले होइन प्रतिवाद होइन, मलाई के थियो भने तनहुँ जिल्लाको तिनटै निर्वाचन क्षेत्र मेरो लागि मतलब यो क्षेत्र चाहिँ प्रिय थियो।
प्रिय थियो उस।
अब त्यसो गर्नु हुँदैन थियो, म दुईमा लडाए मान्छेलाई जबरजस्ती एकमा पठाउनु हुँदैन थियो। तर अब मैले त्यहाँ एकमा पनि 9,000 10,000 भोटले जितेँ चुनाव। त्यस कारणले ठिक छ, उनको लागि लाग्यो चुनाव हार्छु भन्ने लाग्यो, उनले गर्न नहुने काम गरे, फेरि मसित सल्लाह गरेर होइन
अनि तपाईँले त्यति बेला भन्नु पर्दैन यो हुँदैन, किन यसो गर्नुभयो?
त्यो भने होइन होइन, मैले त भन्ने ठाउँमा भने नि त, तपाईँको दोस्रो पटक गिरिजाबाबुले पनि त्यो मिटिङ बहिष्कार गरेर आउनुभएको थियो, जबरजस्ती निर्णय भयो भनेर।
त्यहाँबाट तपाईँमाथि उनी खेल्न सुरु गरेछन् नि त।
तर अब त्यो कुरालाई मैले किन चुनाव जहाँ गए जितिन्छ, उनले जितेन भने अर्को ठाउँमा जाउन् भनेर मैले छोडिदिएँ। तर अब त्यतिले नपुगेपछि अनि यो 70 र 74मा समानुपातिकमा सम्म नराखेपछि त अब त्यो मतलब ऊ हो। अब म त्यसपछि उजुर गरेँ, मेरो दरखास्त खारेज भयो, म त उम्मेदवार त होइन, मेरो धरोटी फिर्ता भयो, निर्वाचन आयोगमा मेरो नाम छैन।
हो हो।
अब पहिला उसले चाहिँ के भने उम्मेदवार भएको हुनाले उम्मेदवार प्रस्तावक समर्थकको खारेज गरी भएर उजुर हाले फेरि। अब त्यो त कहीँ सोधेछन्, कहीँबाट मिल्दैन भनेपछि फेरि त्यो कानुनले मिल्दै मिल्दैन, फेरि मलाई असहयोग गर्यो। एउटा कुरा त के हो भने चुनाव त्यत्रो ममाथि दुश्मनी गरिसकेपछि मलाई टिकट चाहिँ नदिने अनि म उनको झोला बोकेर हिँड्ने भन्ने कुरा त त्यो संसारमा कहीँ हुँदैन। तैपनि म काठमाडौँ आएर बस्या हो, म भोट हाल्न गएँ।
तर तपाईँले नि जस्तो त्यो टिकटको टुङ्गो लागेको थिएन, तपाईँले थाहा छ, तपाईँ पनि नेपाली कांग्रेसको जिम्मेवार मान्छे नै हो, आज पो तपाईँलाई निकालेका छन् होइन, तपाईँ जिम्मेवार मान्छे नै हो। टिकट नआउन्जेल कसको नाममा टिकट आउँछ, पार्टीले, जिल्ला पार्टीले निर्णय गर्ला, केन्द्रबाट आएको टिकट त पर्खिनु पर्थ्यो, तपाईँ नै हतार गरेर जानु हुन्थेन नि।
होइन, पर्खिने होइन, चुनावको दरखास्त हाल्ने दिनमा दिया हो नि त, आइसक्यो। अब त्यो त टाइमै थिएन नि, 11 बजेबाट दरखास्त सुरु भयो, त्यो बेलासम्म नाम कसैको आएन,
भनेपछि तपाईँहरूले कसले पाउने भन्ने विवाद चाहिँ निकै रहेछ पार्टीभित्र हो,
त्यो त थियो नि, त्यो कति कति दिनसम्म निर्णय भएन,
त्यो तपाईँकै कारण हो, तपाईँकै कारण होइन कि रामचन्द्र पौडेलको ठाउँमा अरू कसै?
अब त्यो म जान्दिनँ त। तर मलाई पनि त नदिन त गाह्रो हुन्छ नि त पार्टीको दृष्टिकोणले, मेरो पार्टीमा भएको लगानी, मेरो प्रजातन्त्रको लागि भएको लगानी होइन, त्यो सारा कुरालाई ध्यानमा राख्ने हो भने होइन। अब साँच्चै भन्नुहुन्छ भने 29-30 सालमा बीपी कोइरालाले सशस्त्र क्रान्तिको घोषणा गर्नुभयो, त्यो सञ्चालन गर्नुभयो। त्यो बेलामा बीपी कोइरालाको सशस्त्र क्रान्तिको पक्षमा शेरबहादुर र रामचन्द्र दुवैजना थिएनन्। त्यति बेला पनि बीपीलाई साथ दिने म शशाङ्क कोइरालालाई सोध्नुहोस् त्यो कुरा, यहाँ अहिले पनि जीवितै छन्
अनि बीपीको नाम बजाउनेहरूले आज बीपीलाई साथ दिने मान्छेले किन यसरी?
हो कि। अब हो, त्यसैले बीपीले अदालतको बयानमा तपाईँहरूले पढ्नु भएको छैन होला, के भन्नुभएको छ भने उहाँलाई सोधिया छ कुनै घटनालाई लिएर, अमुक घटनालाई लिएर
हजुर
तपाईँको यो घटनाप्रति यिनीहरूले त बीपीले लगाएर गरायौँ भने के भनाइ छ भन्दा बीपीले के भन्नुभएको छ भने देशभरि मलाई चिनेका नचिनेका, मैले चिनेका नचिनेका मान्छेहरूले मेरो नाम लिएर कुनै पनि काम गर्छन् भने त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ भन्नुभएको छ है, भन्नुभएको छ।
नेता भने त्यो हो।
त्यो पार्टीको कार्यकर्ता म र मलाई शेरबहादुर र रामचन्द्रबाट त कुनै आशा थिएन, तर त्यो बीपी कोइराला जसको लागि मैले आफ्नो बाउआमा छोराछोरी परिवार नभनिकन आफ्नो सारा जीवन समर्पण गरेँ, कमसे कम शशाङ्क कोइराला र शेखर कोइरालाले चाहिँ त्यो कुरा उठाउनु पर्थ्यो पार्टीको मिटिङमा भन्ने मलाई लाग्छ।
तर तनहुमा गएर शशाङ्क कोइरालाले धेरैचोटि प्रयास पनि गरे भन्ने कुरा त हामीले सुन्यौँ,
तर अब त्यो मलाई थाहा छैन। तर एउटा कुरा के हो भने सत्य के हो, राजनीतिमा के हुन्छ भने व्यक्तिको व्यक्ति हेर्ने होइन, सत्य के हो, सत्यको पछाडि लाग्नुपर्छ। र सत्यको पछाडि मान्छे मरेपछि जतिसुकै ठुलो फुलमालाले श्रद्धाञ्जली दिए पनि त्यसको कुनै अर्थ रहँदैन। तर बिरामी हुँदाखेरि तपाईँले 100 रुपियाँको सिटामल दिनुभयो भने त्यसको मूल्य धेरै ठुलो हुन्छ। त्यसैले म शेरबहादुर र रामचन्द्र उहाँहरू व्यक्तिगत प्रलोभनमा, अब शेरबहादुरजीले त एकचोटि पार्टी फुटाएर गएकै हो, रामचन्द्र पौडेल पनि पार्टी फुटाएर जानलाई गिर्जाबाबु कहाँ बिदा हुन गएको मान्छे हो
किन फर्किनु भएको थियो त्यति बेला?
होइन। अब त्यो बेला गिर्जाबाबुले के भन्नुभयो, कतैको प्रेसर के आयो त्यो मलाई थाहा हुने कुरा भएन, तर फर्किनु भयो।
कतैको प्रेसर केही थियो भन्ने सुन,
तर त्यो बेला पनि काङ्ग्रेसलाई निरन्तर रूपमा राख्ने मान्छे म हुँ। तर म माथि अन्याय, मलाई फेरि त्यसमा केही छैन, राजनीतिमा यस्तो हुन्छ, तर म माथि यस्तो किसिमको प्रयास हुँदाखेरि यो घटना आज त परिणाम आएको हो, विगत 1.5, 2, 3 वर्षदेखि यो चलिराखेको छ। त्यो बेलासम्म पार्टीमा यो विषयलाई गम्भीरतापूर्वक उठाइएन, मेरो चिन्ताको कुरा यो हो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामीले त एउटा सिद्धान्त र आदर्शमा चलेको मान्छे होइन। अब पार्टीमा कसैले आफूलाई ठुलो हुँ भनेर कुनै पनि कार्य गर्छ भने अब त्यसमा मैले भन्नु केही पनि भएन, मलाई यसले कुनै टच गरेको छैन। तर कुरा के हो भने कमसेकम शेखर र शशाङ्कले यो कुरोलाई चाहिँ गम्भीरतापूर्वक उठाउनु पर्ने हो
तर शेखरले त आज आपत्ति जनाउनु भएको छ,
होइन। आज उहाँले आज आपत्ति जनाउनु र मान्छे मरेपछि त्यो ठुलो फुल लगाएर चढाउनु त एउटै कुरा हो।
बिचमा सबै कुरा मिलाउन सक्ने क्षमता राख।
आज यत्रो क्षमता भएको मान्छेहरूले यत्रो आज 4-5 वर्ष भइसक्दा पनि यो समस्यालाई जस्ताको तस्तै राखेर कुनै नियोजित आधारमा ममाथि कारवाही भएको छ
अब म एउटा कुरा सोधौँ तपाईँलाई, जस्तो तपाईँ र रामचन्द्र पौडेल अथवा जिल्लाको जुन विवाद थियो, तपाईँले जुन कारवाही गरियो, रामचन्द्र पौडेलले चुनावमा सहयोग गरेन भनेर विद्रोही उम्मेदवार दियो भन्ने आरोप छ, म त्यहाँ आउँछु, तपाईँले स्पष्टीकरण दिएको कुरा पनि गरौँला। यो कुरा मिलेर गोविन्दराज जोशी राजनीतिमा फ्रन्ट लाइनमा आयो भने हाम्रो पनि पद खुस्किन्छ, हामीलाई समेत अप्ठ्यारो पार्छ भन्ने चिन्ता हो काङ्ग्रेसका नेताहरूमा?
है। अब त्यो म आफै मै हुँ होइन, मेरो गतिविधिले उनीहरूलाई असहयोग गर्छ भनेर उनीहरू डराएका हुन् भने अब त्यो त मलाई भन्नु केही पनि छैन। तर म कहीँ न कहीँ कुण्ठा, यो पोलिटिकल भ्यान्डाटा भन्छ नि, म त्यो देख्छु।
हजुर,
किनभने शेरबहादुरलाई गएको चुनावमा हामीले विधि विपरीत, नीति विपरीत गएर सहयोग गरेको होइन।
त्यो बेला रामचन्द्र पौडेललाई किन सहयोग नगर्नु भयो तपाईँहरूले?
रामचन्द्र पौडेलले एक त सहयोग मागेन, दोस्रो कुरा के भने सहयोग माग्दा पनि उसको त मैले तपाईँलाई इतिहास भने होइन, उसलाई सहयोग गर्नुपर्ने मैले कुनै कारण थिएन। त्यस कारणले दुईवटा मात्रै उम्मेदवार भएपछि अनि मैले शेरबहादुरलाई हामीले सहयोग गऱ्यौँ। उसले अहिले जस्तो सुकै अप्ठ्यारो परे पनि अब यो काम गर्नु हुँदैन थियो, अब त्यो गऱ्यो उसको कुरा हो, त्यसमा मलाई भन्नु केही पनि छैन।
तर शेरबहादुर देउवाले रामचन्द्र पौडेल गोविन्दराज जोशी नहेरेर नीति नियम हेरेर तपाईँले कारवाही नगर्न पनि त सक्थे, मिलाउन पनि सक्थे नि, किन किन गरेनन् त्यो?
नीति अब हो त्यही कुरा हेर्नुहोस्, तपाईँको के हो भनेदेखि अहिलेसम्म तपाईँको टिकट दिने बेलामा पनि मलाई टिकट मतलब छुटाउनको प्रयास गरे हुन् एक दुईचोटि, तर मिलाउने प्रयास गरेनन् कसैले पनि त्यो बेला पनि।
भने गोविन्दराज जोशीसँग डर चाहिँ रहेछ यिनीहरूलाई भन्ने देखिन्छ कि
सुन्नुहोस् न, के हो थाहा छैन मलाई, तर त्यस्तै त्यसपछि अहिलेसम्म पनि पार्टीको दुई चारजना केन्द्रीय सदस्यहरू पठाएर मिलाउने प्रयास गर्नुपर्छ कि पर्दैन, त्यो गरिएन।
त्यो पटक्कै भएन।
भन्दाखेरि अब के कारणले हो त्यो चाहिँ के अरे मलाई मिलाउने भन्दा मलाई सिद्ध्याउँदाखेरि चाहिँ उहाँहरू त्यो दुईटाको मिलेमतो भयो, शेरबहादुर र रामचन्द्रको बिचमा मिलेमतो भयो।
अनि कस्तो संयोग पर्यो भने शेरबहादुर देउबाको श्रीमती आर्जु देउबालाई हराउने भनेर पुष्करनाथ ओझामाथि कारबाही, स्वयं शेरबहादुरकै गृह जिल्लाका काङ्ग्रेसका सचिव रामबहादुर विष्टमाथि कारबाही। यो के दुईजनाले ब्यालेन्समा तँलाई यता हुन्छ मलाई यता हुन्छ भनेर दुईजनाले मिलिजुली गरेर कारबाही हो?
होइन, त्योभन्दा पनि यसको अचम्मको पक्ष के हो भने पुष्कर ओझा रामचन्द्रहरूकै ग्रुपको मान्छे हो, सुन्नुहोस् तर होइन, तर मलाई सिद्ध्याउनको लागि रामचन्द्रले आफूसँग लाग्ने मान्छेलाई बलिवेदीमा हालिदियो।
हो त्यही भने मैले साटासाट गरेँ कि भने
बरु शेरबहादुरको त्यो ग्रुपको मान्छे त म होइन, मैले सहयोग मात्रै गरे हो होइन, तर पुष्कर ओझा त त्यही ग्रुपको मान्छे हो।
तपाईँको त आफ्नै ग्रुप छ, आफ्नै हुन्थ्यो नि।
आफ्नो ग्रुपको मान्छेलाई बचाउने प्रयास त परै जाओस्, उसलाई सिद्ध्याएर, उसलाई मलाई सिद्ध्याउनको लागि उसलाई सिद्ध्याउने कुरोमा पनि यिनको सहमति भयो भन्दा यति होइन, यति बेइमान आज कांग्रेस किन पतनको बाटोमा गएको छ भने जुन पार्टीका नेताहरू आफ्नो स्वार्थको लागि सिद्धान्त भन्दैनन्, नीति मान्दैनन्, विधानले मलाई कारवाही, म उम्मेदवार होइन,
हो मैले यही सोध्दै थिएँ। हो त्यो भन्नुभएको थियो नि तपाईँले, तपाईँ उम्मेदवार होइन मलाई किन कारबाही हुन्छ?
म होइन उम्मेदवार पनि होइन, पहिला यिनीहरूले उम्मेदवार भने फेरि फेरे मलाई अनुशासनको कारवाहीको चिठी दिँदा महासमिति सदस्यहरू लेखा। अब फेरि यिनीहरूले अहिले चाहिँ तपाईँको अब चुनावमा सहयोग नगरे भन्ने कुनै प्रमाण हुन्छ? र चुनाव त लड्ने मान्छेले तपाईँको 64को चुनावमा रामचन्द्र पौडेल आफैले घैँटो उम्मेदवार
64मा
उठाएर उसको भाइ ओजराज पौडेल लगायतका मान्छेहरूलाई चुनाव प्रचारमा पठायो मेरो विरुद्धमा।
तपाईँको विरुद्ध।
तर मैले केही गरिनँ, किनभनेदेखि अब चुनाव भरे अब मन लागेन गरेन,
तर 74 सालको चुनावपछि तपाईँको समूहले तनहुँमा है रामचन्द्र पौडेललाई कारवाही गरेर केन्द्रीय कार्यालयमा चिठी पनि त पठायो नि।
पठायो।
अनि पार्टी कार्यालयको लागि तपाईँहरूको त्यहाँ माथापाची चल्यो, झगडा भयो, पार्टी कार्यालय कब्जा भयो भनेर फेरि अर्कोले गएर भत्कायो, पुलिस प्रयोग भयो। यो किन भइरहेको छ तनहुँमा रामचन्द्र पौडेल र गोविन्दराज जोशीको?
होइन, किन भइरहेछ भन्ने कुरा होइन, यो त मेरो कुरा होइन, म त जनतालाई त कार्यकर्तालाई छोड्न सक्दिनँ नि। अहिले पनि मलाई कारवाही गर्यो, जस्तो उहाँ बालकुमारी लोहनी हुनुहुन्छ, उहाँ शहीद पत्नी, उहाँको श्रीमान मारिएको, उहाँ जस्तो मान्छेको क्रियाशील सदस्यता छैन अहिले। मैले यस्ता धेरै मान्छेहरू आज शहीद भनिएको छैन तनहुँमा। आज तपाईँको पार्टीमा जेल बस्ने मान्छेहरूको मूल्याङ्कन छैन तपाईँको। रामचन्द्र
तपाईँकै मूल्याङ्कन भएन,
पौडेललाई भन्नुहुन्छ भने जनजाति विरोधीको रूपमा लिन्छन् तनहुँमा। तनहुँमा 65% जनजाति छन्, एकजना मान्छेले उसलाई मान्दैन। अब त्यस्तो मान्छेको जिम्मा लगाएर जिल्लालाई छोड्दाखेरि वास्तवमा तपाईँलाई अचम्म लाग्ला, रामचन्द्र पौडेलले चुनाव प्रचारमा म चुनाव जितेँ भने म नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्री हुन्छु भन्ने उसको चुनावी घोषणा थियो। आफ्नो जिल्लाको मान्छे प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति हुँदा त गौरवकै कुरा हुन्छ नि। के कारणले तनहुँका मान्छेहरूले 11,000 भोटले हारेछ, के कारणले आफ्नो जिल्लाको मान्छे बरु प्रधानमन्त्री नहोस्, बरु सभापति नहोस्, यो रामचन्द्र चाहिएन भनेर किन भन्यो होला?
त्यो सबै तपाईँको कारण भन्छन्।
मेरो कारणले त्यस्तो हुन्छ? मेरो कारणले भयो, अन्त भयो। उहाँको गाउँ बाहुन पोखरा हो, त्यही बाहुन पोखराबाट उसले 300 भोटले चुनाव हारेछ। उसको श्रीमतीको भोट पनि मैले बिगारिदिए हो, उसको भाइ वडा अध्यक्ष छ त्यहाँ आफ्नै, त्यो मेरो विरुद्ध घैँटो लिएर हिँड्ने।
ए उनलाई कारवाही भएन तपाईँको विरुद्ध घैँटोले, अनि कसरी काङ्ग्रेसबाटै वडा अध्यक्ष,
कहाँबाट हुने, कहाँबाट हुने, कहाँबाट कारवाही हुने?
अनि तपाईँले चाहिँ सहयोग गरेन भनेर कारवाही हुने, अनि तपाईँको विरुद्ध घैँटो ल्याएर आउने।
त्यो त त्यति मात्र होइन, यदि सोध्नु होला त्यो चुनावमा बाबुराम भट्टराई माओवादीको नेता दमौलीमा माओवादीको आमसभामा गएर के भाषण गर्यो भने, कामरेडहरू म माओवादीको उम्मेदवारलाई जिताउन आएको हुँ, तर रामचन्द्र पौडेल यहाँबाट चुनाव लड्दैछन्, उनी धेरै असल मान्छे हुन्, उनलाई काम लाग्छ भविष्यमा, विचार गर्नु होला भनेर आमसभामा बोल्यो। किन बोल्यो होला?
सहयोग आदान प्रदान भयो।
सहयोग आदान प्रदान भएको थियो। एक नम्बरमा सुरेश आले माओवादीको उम्मेदवारलाई जिताउने, दुई नम्बरमा माओवादीले रामचन्द्रलाई जिताउने।
अनि यस्तो रहेछ पार्टी।
त्यति हुँदा त्यो मात्र होइन, मैले चुनाव प्रचारमा गइसकेपछि यिनीहरू रामचन्द्र पौडेलहरूले नै भुमर्से भन्ने ठाउँमा माओवादीलाई लगाएर हामीहरूका धेरै साथीहरू घाइते भए, म धन्नै मारिइनँ। यो सब काम यसले गरेको। अनि यस्तो मान्छेलाई तनहुँ जिल्लामा भारी बोकाएर बुढी भैँसीलाई बोकाएको जस्तो हुन्छ, मान्छे भोट हाल्छन्।
तर सभापति
अब त्यसको सुन, त्यसको परिणाम तनहुँका जनताले चुनावमा तपाईँलाई अचम्म लाग्ला, बास दिएनन्
पौडेललाई
पौडेललाई, भात खान दिएनन्, भाँडा मात्रै देऊ पकाउने भन्दा पनि दिएन।
यसको मतलब गोविन्दराज जोशीको प्रभाव हो भन्ने बुझ्नु पर्छ, प्रभाव त बुझ्नु पर्यो नि त।
मेरो प्रभाव होइन, मेरो प्रभाव होइन त्यो, ऊ त्यति अनपपुलर, किनभने ऊ त्यति अनपपुलर।
अनि त्यति अनपपुलरको हातमा कांग्रेस जाने सम्भावना देखिँदैछ, पार्टी सभापति लड्न खोज्दै हुनुहुन्छ। यदि साँच्चीकै रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको सभापति, केन्द्रीय सभापति हुनुभयो भने नेपालमा काङ्ग्रेसको भविष्य के हुन्छ ल भनिदिनुहोस्। तनहुँको त त्यो भयो,
यदि यो के हो भने रामचन्द्र पौडेल जस्तो मान्छे यदि यो पार्टीको सभापति भयो भने नेपाल विश्वकै धनी मुलुकमध्ये एउटा हुन्छ।
कसरी?
किनभने यो हुँदै हुँदैन। यो हुने भनेको तपाईँले स्वर्गीय के भनौँ न आशीर्वाद, उसलाई प्रभाव,
स्वयं विष्णु प्रकट भएपछि
स्वयं विष्णु प्रकट। मैले भनेको छु, स्वयं त्रेतायुगको दशरथको छोरा कलियुग अवतार रामचन्द्र हो भने तपाईँले भनेको कुरा हुन्छ,
नत्र सम्भव छैन।
नत्र सम्भव छैन।
ल ठिक छ, अब यस्तो रहेछ तनहुँमा, तपाईँले त्यहाँ स्पष्टीकरणमा भन्नुभएको छ मेरो रगत रगतमा कांग्रेस छ, म जन्मेकै कांग्रेस हो, म कांग्रेस किन छोड्छु भनेर तपाईँले प्रश्न पार्नु भएको छ स्पष्टीकरणमा। उम्मेदवारै होइन म, मलाई किन कारबाही, म किन झोला बोकेर सहयोग गर्ने, तपाईँले सबै कुरा प्रश्न पार्नु भएको छ। यस्तो हुँदाहुँदै तपाईँभन्दा जुनियर, तपाईँले जिल्ला कमिटीको सदस्य दिएको रामचन्द्र पौडेलसँग जिल्लामा यस्तो हुँदा तपाईँहरू दुईजना बसेर समाधान निकाल्न सक्नुहुन्न थियो?
होइन, समाधान त एकचोटि मैले संसदीय दलको नेता हुँदाखेरि मैले उसलाई सहयोग गर्ने, ऊ संसदीय दलको नेता भयो, नभए हुँदैन थियो।
ए तपाईँले सहयोग नगरे भए हुन्थेनन्,
त्यसपछि झन् उत्पात
अनि गल्ती महसुस भयो तपाईँले सहयोग गरे?
मलाई त के अब गल्ती भनेर के त्यो भइसकेको कुरा गल्ती सहने कुरा भएन। मैले नगरिदिया होइन, मैले नचाहेको भए कतिपल्ट चुनाव जित्दैन थियो तनहुँमा।
ए अनि तपाईँमाथि त्यत्रो गुण लागेको मान्छेमाथि किन यत्रो बैगुण र अवगुण गर्दैछन् त?
अब त्यो उसैलाई छोड्नुपर्छ या विशेष अध्ययन गराउनुपर्छ, त्यो कस्तो जिन रहेछ त्यसको, त्यही हो।
अनि नि तपाईँले धेरै प्रयास पनि गर्नुभयो, जिल्लामा भएन। तपाईँहरूको सम्बन्ध बिगार्नेमा केही कुराहरू सुन्छु है म, माथिल्लै तहबाट, माथिल्लो तहका अरू नेताहरूबाट यी दुईटालाई मिल्न नदिएपछि हामीलाई फाइदा हुन्छ भनेर तपाईँहरूले लडाउने काम पनि भयो भन्छन् के?
होइन, त्यो त मैले त के पनि भनिदिएको थिएँ भन्नु होला भने त्यो चाहिँ होइन। हेर्नुहोस्, एउटा कुरा मेरो के भने यो पार्टीबाट अहिले तपाईँले भन्नुभयो, यो पार्टीमा मेरो धेरै ठुलो लगानी छ। मेरो बुवा 18 सालमा जेल पर्नु भएको, म धेरै पटक जेल बसेँ, मेरो छोरा दुईवटा छोरी सबै जेल बसेको यो आन्दो 46 सालसम्म। त्यो पार्टी अफिस मेरै अध्यक्षतामा बसेको कमिटीमा बनेको, नभए सायद आज बन्दैन थियो होला सानेपाको। होइन, मैले जिल्लामा पार्टीको बनाए सारा सङ्गठन गरेँ मैले। त्यस कारण मेरो काङ्ग्रेसप्रतिको मेरो लगानी, मतलब काङ्ग्रेसलाई बिगार्ने मेरो ऊ होइन। मैले के पनि भने पार्टीका नेताहरूलाई, मैले के भने भने मलाई कोही चाहिँदैन, 3 जना मान्छे केन्द्रीय सदस्य पठाएर दुवैतिरका मान्छे राखेर जे निर्णय गर्नुहुन्छ त्यो मेरो लागि मान्य हुन्छ भन्दै
त्यो पार्टी कार्यालयको लागि झगडा भएको हो है तपाईँहरूकोमा तनहुँमा?
होइन। कार्यालयको लागि ए होइन, त्यो त हामीले अधिवेशन गरेर पार्टी कार्यालयमा गएको, अनि सशस्त्र प्रहरी ल्याएर हामीमाथि लाठीचार्ज गराउन लायो रामचन्द्र पौडेलले, अनि हामीहरू ब्याक भयौँ।
अनि तपाईँहरूले कहिले पनि रामचन्द्र पौडेल त उपसभापति भइसकेका मान्छे नेतै मान्नु भएन, जहिले पनि असहयोग गर्नुभयो, सहयोग त भनिहाल्नुभयो तपाईँले, नेता चाहिँ पटक्कै मान्नु भएन भन्छन् क्या तपाईँ।
नेता मान्ने भने के चाहिँ स्याउ बोकेर जाने घरमा कि दसैँमा टिको लगाउनु जाने हो?
अनि तपाईँहरूको यो कहाँनिर गडबड भयो त? भएको गडबड के हो?
होइन, उसको चित्त, उसको इन्ट्रेस्टिङ तपाईँलाई म भएको घटना बताइदिन्छु।
हस्।
यो अघिल्लो चुनावमा, पार्टीको चुनावमा ऊ दमौलीमा गेस्ट हाउसमा बसेको थियो। उसले चाहिँ आफ्नो घर भाडामा लगाएर गेस्ट हाउसमा बस्ने गर्छ।
ए
म मेरो घरमा बसिरहेको थिएँ दमौलीमा। अनि एउटा कसले भने रामचन्द्र पौडेलले भेट्न खोज्नु भएको छ भनेर। ठिकै छ नि, भेट्न खोजे भएर म त्यो बेला सांसद हुनुहुन्थ्यो पार्वती थापा अनि अरू हामी साथीहरू 5-7 जना गएको त गेस्ट हाउसमा म गएको रामचन्द्र पौडेललाई भेट्नलाई। म ल साथीहरू म त फुर्सद छैन हिँड्यो भने हिँड्दै भेट्दै नभेटिकन। अब भन्नुहोस् त भएको घटना
ए होइन, तपाईँसित किन रामचन्द्र पौडेल के छ त्यस्तो तपाईँसँग रामचन्द्र पौडेल मिल्न नसके?
होइन। यदि मान्छे मसित तर्सने भए तनहुँको जनता मसँग तर्सनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो? जनता त तर्सिएन। अब जनताले उसको भनाइ के भने गोविन्दराज जोशीलाई जति माया गरे हौ त्योभन्दा धेरै मलाई गर्नुपर्छ भन्ने।
ए कुण्ठा, त्यही भएर
अब त्यो मैले भाषण गर्दै हिँडौँ त।
तपाईँ र हामी एक छौँ जस्तो गिरिजाप्रसाद कोइराला र किसुनजी गरे जस्तो हामी एक छौँ तनहुँमा भनेर हात उठाएर
होइन, मेरो त कुनै विषय छैन झगडा गर्नुपर्ने, हात ठहऱ्यो नि के, मेरो त कुनै, तर ऊ गर्दै गर्दैन। उसलाई के भन्दाखेरि तनहुँको एकल नेतृत्व मै हुँ,
तपाईँलाई माइनस गर्ने।
मै हो नेता यहाँको, मसँग को हात मिलाउने भन्छ।
अब तनहुँमै नेता बन्न सक्नु भएन, उहाँ चुनाव जित्नु भएन। अब झन् हाम्रो भविष्यवाणी के भने रामचन्द्रलाई झन् भारी पर्छ गोविन्दराज जोशीले चिडाएपछि भनेर हामी पनि देख्छौँ। अब तनहुँकै नेता बन्न नसकेका मान्छे कसरी नेपालको नेता बन्नुहुन्छ?
अब अहिले त तनहुँको कुरा, अब त्यो त उसको कुरा हो, तर कुरा के भने तनहुँमा अहिले हिजो यो निर्णय भइसकेपछि अब धेरै महत्त्वपूर्ण साथीहरूले नेपाली काङ्ग्रेसको सदस्यता लिँदैनन्,
ए
जस्तो उहाँहरू लिनुहुन्न, छोडिदिनुहुन्छ। अब एकछिन उहाँ जस्तो मान्छेले नेपाली काङ्ग्रेसको सदस्य छोडेपछि त्यसको असर के हुन्छ? बालकुमारी लोहनीले एक्लै छोड्ने त होइन होला, त्यहाँ थुप्रै साथीहरू छन्
तपाईँ, म एउटा कुरा सोध्छु अनि म अलिक अर्को प्रसङ्गमा जान्छु, यो अलिक खेल्या जस्तो भयो यसैमा। तपाईँ र रामचन्द्र पौडेलको सम्बन्ध कहिलेसम्म राम्रो थियो? यस्तै त थिएन होला कहिले पनि।
होइन। अब यो यसले जुन बेला मलाई चिन्यो नि त्यही बेला यसलाई चाहिँ बर्बाद भयो भन्ने लागेछ।
कति सालतिर हो यो, कहिले हो यो?
यो चाहिँ यसको र मेरो भेट भएको 22 सालमा
त्यति बेला राम्रै थियो।
होइन, भेट हुँदै नराम्रो भयो, चिनजानै थिएन।
ए
गण्डकी छात्र समितिमा यसको र मेरो भेट भयो। हामीले गण्डकी अञ्चलका विद्यार्थीहरूको, यहाँ त्यो बेला विद्यार्थी सङ्गठन चल्ने थियो, 22 सालमा हामीहरू दरबार स्कुलमा भेट भयौँ, त्यही चिनजान भयो। म आफ्नो हिसाबले, म पनि मेरो पोलिटिकल ब्याकग्राउन्ड आफ्नो हिसाबमा आएको, उसलाई पनि आफ्नो हिसाबले आएको, अरू चिरञ्जीवी वाग्लेहरू, विजय कक्षेदार के अरे विजय भट्टराईहरू सबै थिए। यसलाई लागेको रहेछ, थाहा भएन। त्यसपछि गण्डकी छात्र समितिको सभापति हुने कुरा भयो, मैले छोडिदिएँ, ल भइगयो मैले यसलाई। अनि यो कता कता गयो, अनि मैले कार्यवाहक भएर चलाउनु पर्यो। अनि इलेक्सन हुने भयो। इलेक्सन हुने भएपछि तपाईँको के गर्यो भने यसले अर्को मान्छेलाई काँझे हालिदियो हेर्नुहोस्।
त्यति बेलादेखि नै सुरु रहेछ।
त्यसपछि म चाहिँ त्यहाँ फेरि उसलाई सम्झाएँ, उसलाई सचिव राखेँ, म सभापति भएँ। त्यसपछि 27 सालमा नेवी सङ्घ स्थापना भयो। त्यो आन्दोलनमा अनि एक दिन मेरो नेतृत्वमा जुलुस निस्क्यो, म पक्रेँ, विशेष अदालतबाट सजाय भयो, भद्रगोल जेलमा मलाई पठाइयो। त्यो बेला मेरो सामान केही पनि थिएन। अनि सरोज कोइराला जस्तो लाग्छ मलाई, अहिले याद भएन, उहाँहरू जेलमै हुनुहुन्थ्यो। उहाँले ल रामचन्द्रजी उहाँलाई आज तपाईँ नै सुताउनुहोस् भन्नुभयो। भनेपछि उहाँकै खाटमा एउटै सिरा गरेर सुतियो। पछि उहाँ त्रिभुवन विश्वविद्यालयको सांस्कृतिक मन्त्री हुनुभयो र सङ्क्रान्ति भन्ने एउटा पत्रिका निकाल्नुभयो। त्यहाँ चाहिँ नेवी सङ्घको आन्दोलनमा जेल जाने मान्छेहरूको नाममा मेरो नाम काट्नुभएछ। हुन त त्यो ठुलो कुरा होइन, के म भन्नु तपाईँको त्यो एउटा पत्रिकामा, त्यो पनि विश्वविद्यालयले निकालेको, आजभोलि त नाम पनि कसैले सुन्दैन होला, सङ्क्रान्ति भन्ने तपाईँहरूलाई पत्रकार थाहा छैन होला।
सुनेकै छैन।
त्यहाँ गोविन्दराज जोशीको नाम काटेर के फाइदा हो?
भनेपछि उहाँको चित्त सानो रहेछ।
त्यस कारणले उहाँमा त्यो नेगेटिभिटी र म प्रति, अब उहाँलाई म प्रति चाहिँ तपाईँको जस्तो उहाँलाई के बाहिर भन्छन् भने त्यो दिउँसो मलाई देख्यो भने राति बरबराउनुहुन्छ अरे सपनामा, मैले सुनेको।
ए
अब के गर्ने, त्यसको के उपाय छ?
अनि केन्द्रीय समिति मिटिङ हुँदा अनि अझ भनौँ न काङ्ग्रेसमा धेरै गुट भयो नि त, गिरिजाप्रसाद कोइराला हुँदा पनि गिरिजाप्रसाद कोइराला गुट, भट्टराई गुट, देउबा गुट, कोइराला गुट भन्ने भयो। त्यति बेला फेरि कस्तो के समय गयो, तपाईँहरू एउटै गुटमा हुनुहुन्थ्यो, फरक फरक गुटमा पनि हुनु, यो कसरी मिल्नुहुन्थ्यो त?
होइन, एउटै गुटमा होइन, एउटै गुटमा ऊ गुटैमा थिएन। ऊ चाहिँ के, ऊ चाहिँ तपाईँको यसको धेरै लामो कथा छ।
ए संक्षिप्तमा भनिदिनु न।
मैले भन्दा भन्दै म चिरञ्जीवी वाग्ले र पूर्ण खड्काले प्रधानमन्त्री कृष्णजी हुनुहुन्थ्यो, सिंहदरबारमा गएर कृष्णजीलाई भन्यौँ सुशील कोइरालालाई उप प्रधानमन्त्री बनाउनुहोस्, यो पार्टीमा झगडा गर्नुहुन्न भनेर। दुईटा अहिले जीवित छन्, सोध्नु होला। अब कृष्णजीले के को प्रभावमा परेर रामचन्द्र उप प्रधानमन्त्री बनाउनु भयो?
56 कुरा हो यो।
होइन, 56को रामचन्द्र उप प्रधानमन्त्री भएपछि योगप्रसाद र महेशले राजीनामा दिए, के अरे कृष्णजीको सरकार ढल्यो। पछि गिरिजाबाबुले फेरि उहाँलाई उप प्रधानमन्त्री बनाउनु भयो, गिरिजाबाबुको सरकार पनि ढल्यो
गृहमन्त्री र उप प्रधानमन्त्री नै बनाउनु भयो। ए
होइन। उहाँले त गिरिजाबाबुले त अब आलोचनै गरेर तपाईँको भन्दाखेरि उहाँ गुटको होइन, उहाँ जहाँ जानुभएको छ त्यसलाई सिद्ध्याउनु भएको छ। र सुशील कोइरालालाई पनि उहाँले सहयोग गर्नु भएन। र शेरबहादुरको पनि यदि रामचन्द्र पौडेलसँग यसरी नै मिलेर गयो भने उसको पतन पनि अवश्यम्भावी छ। त्यस कारण रामचन्द्र पौडेल कसैको गुटको होइन, ऊ त जहाँ गयो त्यसलाई सिद्ध्याएर छोड्छ।
ए तर एउटा रोचक कुरा, तनहुँका तपाईँहरू दुईजना पात्रहरू पटक पटक मन्त्री चाहिँ भइरह हो नि, के एउटालाई बनाउँदा अर्कोलाई बनाउनै पर्थ्यो कि के थियो त्यति बेला? 48 सालदेखि लगभग
होइन, हामीहरू पुराना पनि थियौँ
दुईजना कहिले पनि छुट्नु भएन कि मन्त्रीमा प्रायः, के एउटालाई मिलाउँदा अर्कोलाई मिलाउनु पर्ने बाध्यता थियो?
होइन। अब कहिलेकाहीँ छुट्यो पनि, जस्तो चाहिँ पछि कहिले पछि त म हुँदा उनी थिएन, उनी हुँदा म थिइनँ, तर हामी दुवै पुराना मान्छे हौँ नि त। आखिर हामीले तपाईँको यो आखिर पहिलो जेनेरेसन पछि त यो देशलाई अब आन्दोलनमा लागेर उ गर्ने मान्छे त हामीहरू नै हो नि।
तर अनि अरू जिल्लामा पनि काङ्ग्रेसका हस्तीहरू भएको जिल्लामा यस्तो विवाद देखिन्थ्यो क्या, धेरै छन् यस्ता जिल्लाहरू। नुवाकोट नजिकैको जिल्ला नुवाकोट भन्नु, त्यहाँ पनि थियो महत र केसीको। पौडेल र जोशीको त मिल्नै नसक्ने कित्ता काटै भइथ्यो।
मेरो त केही छैन
अब तपाईँलाई पार्टीबाटै निष्कासन गरिसक्यो अनि
होइन, त्यो त गरेको कुरा अर्को कुरा हो। मैले भने पार्टीबाट निष्कासन गर्ने कुरा एउटा कुरा भयो, तर मेरो त्यत्रो यो चाहिँ कुरा चाहिँ जस्टिस हुनु पर्यो। त मलाई अचम्म लाग्ला अब केही साथीहरू कसरी मिल्छ भन्थे, मैले भने क्रियाशील सदस्य बाँड्दाखेरि निष्पक्ष बाँड्नु पर्यो, पार्टीको चुनाव गर्दाखेरि निष्पक्ष गर्नु पर्यो, लिस्ट लड ताहन भएन। अनि पार्टीको टिकट बाँड्दाखेरि एउटा आधार हुनु पर्यो नि त, न्यायको एउटा आधारमा दिनु पर्यो। यो तिनवटा कुरा भयो, मलाई अरू केही चाहिँदैन, यो तिनवटाको ग्यारेन्टी हुनुपर्छ भन्दा कहाँ चाहिँ नमिल्ने कुरा छ।
तपाईँको यति थियो कुरो।
यति हो मेरो, अहिले पनि यति हो।
अब नि अब 2036 सालमा तपाईँहरू त बीपीलाई आदर्श मान्नु भएको, अघि भनिहाल्नुभयो बीपीले सशस्त्र क्रान्ति गरौँ भन्दा तपाईँले मान्नुभयो, जेल पर्नुभयो। रामचन्द्र र शेरबहादुरले मानेनन् भन्नुभयो, त्यो नमान्नुको कारण के थियो?
होइन, मानेन उनीहरू त्यो लाइन त्यो बेला के थियो, अब यो सशस्त्र क्रान्ति त कठिन बाटो न हो नि। त्यो बेलामा चाहिँ 29 सालतिर हो त्यो। 29 सालमा त्यो बीपीको आर्म रिभोल्युसन जहाँ हतियार दिया थियो, जस्तो तनहुँमा हतियार कसले ल्याएको थियो, कहाँ थियो, को को थिए मान्छे, त्यसलाई ब्लड सिग्नेचर गर्नु पर्थ्यो। तरुण त्यो बेलामा चाहिँ आर्म रिभोल्युसनमा लाग्नको लागि भूपू सैनिकहरूको सङ्गठन भएको थियो, त्यसमा चाहिँ रगतको सही गर्नु पर्थ्यो, कठिन थियो नि त। त्यसमा उहाँहरू हुनुहुन्थ्यो, के कारणले
ए तपाईँ रगतको सही गरेर भएको कांग्रेस हो, अनि त्यो काङ्ग्रेसलाई आज हेर्नु त के भएको त?
कांग्रेस हो।
अनि त्यो बीपी
त्यहाँबाट उहाँहरूले बिट्टे गरे होइन कि अब सबै मान्छे त एउटै त्यो कठिन बाटो त हिँड्दैनन् नि त।
मलाई जान्न मन लाग्यो नि, जस्तो तपाईँ त्यहाँ बीपीको फोटो राखिरहनु भएको छ, बीपीलाई आदर्श मान्नुहुन्छ, अहिले काङ्ग्रेसका नेताहरू जो नेतृत्वमा छन् तिनीहरूलाई तपाईँले जुनियरै मान्नुहुन्छ, तर तिनीहरू पनि बीपीको आदर्श मानेर हिँड्छन्। एउटा बीपीको आदर्श मानेर रगतले छाप लाउने मान्छेले किन यसरी निकालिदिए? यो त जनताले त न्याय खोज्ला नि त काङ्ग्रेसको हर कार्यकर्ताले।
अब होइन, अहिले यस्तो छ हेर्नुहोस्, तपाईँको बीपीको कांग्रेस भनेको, बीपीको सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। गिरिजाबाबुको सिद्धान्त भनेको सहमति, सहकार्य, एकता। यो डिफरेन्स छ क्या। अहिलेको कांग्रेस यो गिरिजाबाबुको लाइनको हो क्या,
ए बीपीको कांग्रेस सक्यो, त्यो मूलधारमा छैन, तपाईँहरू हुनुहुन्छ।
सकियो। हामीहरू हो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपीको, सहमति, सहकार्य, एकता गिरिजाबाबुको
सहमति, सहकार्य र एकता 12 बुँदेले ल्याएको हो।
12 बुँदे ल्याएको
तपाईँले सधैँ 12 बुँदेको विरोध गर्नुभयो नि, किन गर्नुभयो 12 बुँदे?
होइन। 12 बुँदे के हुने, बीपी कोइरालाले के भन्नुभयो भने उहाँमाथि 8वटा ज्यान मुद्दा लाग्दा लाग्दै पनि उहाँले के भन्नुभयो भने नेपालको बारेमा निर्णय गर्दा यदि नेपालमै बसेर गरेनौँ भने त्यसको बेनिफिट हामीलाई हुँदैन भनेर उहाँ नेपाल आउनुभयो हैन। तर 12 बुँदे सम्झौता दिल्लीमा भयो हैन। दिल्लीमा त्यो सम्झौता गर्नको लागि गिरिजाबाबु दिल्ली जानुभयो, फरक भयो नि त। अनि बीपीले के भन्नुभयो भन्दा तपाईँहरूले नेपालको बारेमा कुनै पनि निर्णय गर्दा नेपालको एक मुठी माटो हातमा लिएर सोच्नुहोस्, जे गर्न उचित हुन्छ त्यो गर्नुहोस् भन्नुभयो। नेपालमै त्यो निर्णय भएको भए 12 बुँदेको कन्टेन्टसँग हाम्रो असहमति होइन, प्रक्रियासित नेपालमै भएको भए त्यो नेपाली माटोको प्रभाव त्यो 12 बुँदेमा पर्थ्यो,
ए आज त्यसको नतिजा त देखिँदैछ, तपाईँले भनेको कुरा पुष्टि भयो।
देखिँदैछ।
अब म भन्नु, मैले अझ यहीँनिर किन जोड्न खोजेँ भने गोविन्दराज जोशी 48 सालभन्दा अगाडि त मलाई गोविन्दराज जोशीको नाम मैले सुनेन, किनभने म पनि आफू पनि सानो थिएँ। 48 सालपछि जब तपाईँ मन्त्री बन्नुभयो, तपाईँ पटक पटक सत्तामा जानुभयो, गिरिजाप्रसाद कोइरालासँग निकै नजिक हुनुभयो, सहमहामन्त्रीसम्म हुनुभयो, पार्टीको भनिहाल्नुभयो तपाईँले गिरिजाप्रसाद कोइरालापछि अर्को एकजना र त्यसपछि तपाईँ हुनुहुन्थ्यो। सधैँभरि राजनीतिको प्रभावशाली नेता भनेर पाएको उपमा आजको दिनमा 77 सालमा आइपुग्दा गोविन्दराज जोशीभन्दा जुनियर भएकाहरू आज पार्टीको हाई कमान्डमा छन्। तनहुँको कुरा छोडिदिउँ, त्यहाँको विवाद छोडिदिउँ, अहिले केन्द्रको राजनीतिबाट गोविन्दराज जोशीलाई किन आज यो अवस्थामा पुर्याइयो, किन भित्तामा पुर्याइयो, त्यो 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 कहाँबाट सुरु भएको थियो, यसको जग कहाँ थियो भनेर
होइन, अब त्यो त्यो होइन, त्यसको जग भनेको कुरा त्यसमा केही छैन। हेर्नुहोस्, तपाईँको नेपाली काङ्ग्रेसलाई बीपीको बाटोमा हिँडाउनुपर्छ होइन। अब अहिले बीपीको बाटो के हो भन्ने कुरा नै हाम्रो पार्टीमा विलिन भएर गइसक्यो, बुझ्नु के। अब यो माथि तल भन्ने कुरा त के हुन्छ भने सधैँ एउटै मान्छे मात्रै माथि पनि हुँदैन, अहिले फेरि अर्को मान्छे आउन सक्छ माथि, त्यसमा पनि मेरो भन्नु केही छैन। एउटै मान्छे को हिजो माथि थियो को तल थियो भन्ने कुरा, गणेशमानजी माथि हुनुहुन्थ्यो, त्यसपछि कृष्णजी हुनुभयो, त्यसपछि गिरिजाबाबु हुनुभयो, त्यसपछि अरू हुँदै गयो, त्यो सब अलग कुरा हो हेर्नुहोस् है। तर मेजर कुरा के हो भने बीपी कोइरालाले के भन्नुभएको छ भने म मरेपछि मैले अवलम्बन गरेको बाटोलाई गौण बनाइनेछ र गलत व्याख्या गरिनेछ भन्नुभएको छ।
त्यो गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
बीपी अब अहिलेको काङ्ग्रेसले गर्यो
म अघि तपाईँले भन्नुभयो नि बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद,
होइन, अहिले सबै काङ्ग्रेस अहिले चाहिँ के छ भने बीपीको बाटोमा छैन।
तर बीपीको बाटोबाट डाइभर्ट गराउने काम त गिरिजाप्रसादले गर्नुभयो भन्नुभयो नि त तपाईँले।
अब त्यो त यसो थियो, उहाँ एक्लैले त किन गर्नु, त्यो काङ्ग्रेस भन्ने त काङ्ग्रेसले निर्णय गर्यो नि त त्यतिखेर सबै।
होइन, मैले भन्नु
जस्तो सुन्नु न, धर्मनिरपेक्षता काङ्ग्रेसले गर्यो होइन, सङ्घीयता काङ्ग्रेसले गर्यो, गणतन्त्र काङ्ग्रेसले गर्यो भने हामीलाई एउटा गिरिजाप्रसाद कोइरालालाई मात्रै दोष दिएर त भएन नि।
गणतन्त्र काङ्ग्रेस, तर तपाईँहरूको त्यो प्रभावले किन छेक्न सक्नु भएन, किन रोक्न सक्नु, कहाँबाट थियो त्यसको, त्यसमाथि प्रहार कहाँबाट?
त्यो सकेनौँ, त्यो हामीले सकेनौँ, त्यो हामीले सकेनौँ, त्यो हामीले सकेनौँ किनभने त्यतिखेर हामीमाथि आक्रमण सुरु भइसकेको थियो र त्यसलाई हामी त जनताको छोरा हेर्नुहोस्, हामीसँग त्यो हामीहरू होइन अरू पनि धेरै कारणले हामीहरू अप्ठ्यारोमा तपाईँको त्यसलाई छेक्न सक्ने अवस्था हाम्रो थिएन।
तपाईँहरूलाई अर्कै ब्लेम लगाइयो, त्यो पहिला कमजोर बनाए,
त्यो त्यसले गर्दाखेरि हामी कमजोर भएपछि तपाईँको त्यो त यदि हामीले बीपीको बाटो नछोड्या भए होइन, आज जस्तो धर्मनिरपेक्षता, म व्यक्तिगत रूपमा हिन्दू धर्ममा विश्वास गर्छु, तर नेपाली काङ्ग्रेसको सभापति हुने मान्छेले म सभापति भएँ भने नेपाली काङ्ग्रेसको विधानमा सनातन धर्मप्रति नेपाली कांग्रेस प्रतिबद्ध रहनेछ भनेर लेख्छु भनेर कोही भन्न तयार छैन।
तर शशाङ्क कोइरालाको पछिल्लो अभिव्यक्ति त्यस्तै आउन थालेछ नि।
होइन, त्यस्तै होइन, त्यो आउनु पर्यो। के भन्नु पर्यो, म सभापति भएँ भने हाम्रो पार्टीको विधानमा म नेपाली कांग्रेस वैदिक सनातन वैदिक धर्म संस्कार संस्कृतिप्रति प्रतिबद्ध छ भनेर लेख्छु भन्नु पर्यो। क्लियर।
त्यो भनेपछि काङ्ग्रेसको गिरेको साख उठ्छ फेरि।
अलिकति उठ्छ, किनभने नेपाली जनताले अलिकति काङ्ग्रेस सक्रिय भन्छन्।
अब नि जस्तो नि तपाईँले यो धर्मको कुरा गरिरहनु भएको छ, अब फेरि रामचन्द्र पौडेलकै नाम, उहाँ चाहिँ धर्मप्रति, हिन्दू धर्मप्रति त्यति सहिष्णु देखिनुहुन्न, त्यो पटक पटक उहाँका भर्सनहरूले दिन्छ।
त्यो उहाँहरू नै हो त धर्मनिरपेक्षवादी।
हो, उहाँ धर्मनिरपेक्षवादी, तपाईँ बीपीको चेला, अघि 28-29 सालको उदाहरणै तपाईँले दिइसक्नुभयो। अब के देख्यो भने उहाँ धर्मनिरपेक्षवादीको नेतृत्व गर्ने, गोविन्दराज जोशीले सनातन हिन्दू धर्मको कुरा गर्ने अनि काङ्ग्रेसको साख केही फर्किन्छ भनेर आशा गर्ने, यही बेलामा हिजो तिनै तपाईँहरूले जसलाई चाहिँ आदर्श पुरुष मान्नुभयो बीपी कोइराला, उहाँलाई 36 सालमा फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरालाई काङ्ग्रेसमा सहमहामन्त्री बनाएर भित्र्याउने, गोविन्दराज जोशीलाई चाहिँ त्यहाँबाट निकाल्ने, यसले के सङ्केत गर्छ? काङ्ग्रेस के अब दुर्दशातिर जान थाल्यो हो?
होइन, त्यसले त्यही सङ्केत गर्छ।
के गर्छ भन्नु त?
होइन, त्यही भने मतलब जे तपाईँले शङ्का गर्नुभएको छ त्यही सङ्केत गर्छ। अब कांग्रेस विचलनको बाटोको चरम उत्कर्षमा पुगेको छ। कोही पनि मान्छे पार्टीमा आउन हुँदैन भन्ने कुरा हुँदैन डेमोक्रेटिक पार्टीमा, तर जुन किसिमबाट अहिले नेपाली काङ्ग्रेसमा सहमतिको आधारमा आफू मिलेपछि विधान चाहिँदैन, पार्टीको पद्धति चाहिँदैन, संस्कृति चाहिँदैन, होइन, मिलेपछि चाहिँ तपाईँको जसलाई जहाँ ल्याएर पनि राख्ने, त्यसले नेपाली काङ्ग्रेसलाई अब पतनको उत्कर्षमा
पतन त सुरु त भएको थियो,
पुगेको मैले महसुस गरेको छु।
अब
त्यसै कारणले मलाई के छ भनेदेखि वास्तवमा यो पतनको उत्कर्षमा पुगेको अनुभव गरेको मेरा लागि यो ममाथि चालिएको कदम कतै आशीर्वाद पनि हुनसक्छ।
कतै भन्नाले कहाँ सङ्केत गर्नुभयो?
होइन, कतै भने मतलब यो बिग्रनेमा मेरो सहभागिता त भएन नि त,
ए
विनाशमा मेरो सहभागिता त भएन नि त।
अनि नि तपाईँले डेमोक्रेसीमा आउने जाने क्रम चल्छ भन्नुभयो, आउने त ठिक छ आउला, तर तपाईँले अघिदेखि भन्नुभयो 18 सालदेखि तपाईँको अझै तपाईँको घरमा विरासत पनि छ काङ्ग्रेसप्रति, त्यो रगत पसिना छ सुरुवातदेखि नै। आउनेमा अस्वाभाविक भएन कि जाने त्यही बेला त्यस्तोलाई निकाल्ने अनि त्यस्तोलाई ल्याएर खाली ठाउँ गर्ने, अनि समय पनि तपाईँ पनि सहमहामन्त्री, आउनेवाला पनि हुने सहमहामन्त्री।
होइन, अब यो एउटा यस्तो छ कि होइन, होइन ठिक छ, यो कांग्रेस भनेको एउटा संस्कृति हो, एउटा संस्कार हो क्या, पार्टी मात्रै होइन।
अब छ र
त्यसैले मलाई पार्टीले जे कारवाही गरे पनि म कांग्रेस मलाई होइन त कसैले भन्न सक्दैन।
तपाईँ अब पनि काङ्ग्रेसको नेता हो,
होइन, म नेता त के हो थाहा छैन, म नेपाली कांग्रेस मेरो संस्कार, तपाईँ जुन संस्कारमा हुर्किनु भएको छ नि त्यो संस्कारमा, त्यो स्कुलिङ नेपाली कांग्रेस संस्कार हो।
स्कुलिङ भनौँ न होइन,
त्यो संस्कार म जय नेपाल भन्न, जय नेपाल भन्न मलाई काङ्ग्रेसले सिकायो, मैले त्यो छोड्न सक्दिनँ नि, होइन। यद्यपि काङ्ग्रेसमै जाने प्रयास म नगरौँला,
तर कांग्रेस हुँ।
तर कांग्रेस हो, किनभने मेरो बुवा कांग्रेस हो, म कांग्रेस हो, मेरो छोराछोरी कांग्रेस हुन्, मेरो श्रीमती कांग्रेस हो, मेरो सारा परिवार नेपाली काङ्ग्रेसमाथि रगत पसिना बगाएको छ।
अब नि कतिपयले के आकलन गर्यो भने गोविन्दराज जोशी चान्चुने मान्छे होइन, अब काङ्ग्रेसले कारवाही गर्यो कि 5 वर्ष पर्खेर बस्ने गोविन्दराज जोशीको चरित्रले दिँदैन, अब गोविन्दराज जोशीले नयाँ पार्टी खोल्छ अथवा कुनै पार्टीमा प्रवेश गर्छ, के गर्छ गोविन्दराज जोशी भनेर धेरै मान्छेलाई क्युरिसिटी छ, धेरै मान्छेलाई त्यो बारेमा जान्ने इच्छा छ। तपाईँ के गर्नुहुन्छ अब?
होइन, एउटा कुरा के हो भनेदेखि तपाईँको तनहुँको, मेरो मात्रै होइन, तनहुँको धेरै मान्छेहरूको धेरै ठुलो योगदान नेपालको प्रजातान्त्रिक आन्दोलनमा गएको छ। तपाईँले श्रीभद्र शर्माको नाम सुन्नुभयो होला, गोवर्धन पोखरेलको नाम सुन्नुभयो होला, बखान सिंह गुरुङको नाम सुन्नुभयो होला, बुद्ध सिंह राणाको नाम सुन्नुभयो होला, लालदोज गुरुङ जस थुप्रै मान्छेहरूको, तिनीहरूको आस्था सत्ता होइन, तिनीहरूको आस्था केवल कांग्रेस, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता बलियो होस् भन्ने हो। त्यसकारणले राजनीति भनेको सत्ता मात्र होइन। म यहाँ बसेर पनि बीपी कोइरालाको संस्कृति, बीपी कोइरालाको सिद्धान्त, बीपी कोइरालाको व्यवहारलाई चाहिँ मैले आफ्नो एउटा मार्गदर्शनको रूपमा लिएर म बसिरहन सक्छु। पार्टी नै खोल्नुपर्छ भन्ने छैन।
प्रवेश गर्ने अरू कुनै पार्टीमा?
अर्को पार्टीमा जाने, हेर्नुहोस् एउटा कुरा के हो भनेदेखि त्यो त्यो चाहिँ धेरै ठुलो अपर्च्युनिजम हो क्या, तत्काल नटिके दौडिहाल्ने। तर हामीहरू जुन बेला राजनीतिमा प्रवेश गऱ्यौँ नि त्यो बेला भविष्य अन्धकार थियो। हेर्नुहोस्,
पद पाउला, मन्त्री बनाउला भन्ने थिएन।
त्यो बेला बाँच्यौँ भने ठुलो कुरा हो भन्ने थियो। अझ बीपी कोइरालाले सशस्त्र क्रान्तिको घोषणा गरेपछि घरबाट निस्किएपछि घरबारमा नपसिन्जेलसम्म मर्ने बाँच्नेको ठेगान हुँदैन थियो। त्यो संस्कृतिमा हुर्केका हामीहरूको लागि पद, यद्यपि अब धेरै वर्ष हामी पदमा बस्यौँ, त्यसकारण त्यो मान्छेलाई अपाच्य पनि होला त्योभन्दा, तर अब त्यो संस्कृतिमा हुर्किएको हुनाले अब यो मतलब नेपाली कांग्रेस गलत बाटोमा जाँदैछ, यो पक्का कुरा हो। र नेपाली कांग्रेस अब नेपाली राजनीतिको मलाई गरे पनि जे गरे पनि तपाईँलाई म भन्न चाहन्छु, नेपाली कांग्रेस अब नेपालको राजनीतिको विकल्पमा रहँदैन। र हाम्रो प्रयास के थियो भने यसलाई वैकल्पिक पार्टीको रूपमा हामीले विकसित गर्नुपर्छ भन्ने हो। त्यो हामीले सकेनौँ अहिले, तर रात परिसकेको छैन, रात परिसकेको छैन। र नेपालको विकल्प, नेपाललाई, नेपालको राष्ट्रियतालाई बचाउने पार्टी भनेको नेपाली कांग्रेस हो
अब सक्ला र?
होइन। त्यस कारणले हाम्रो प्रयास चाहिँ अब सक्ने बनाउने जनमत सिर्जना गर्ने हो।
अब तपाईँ कारवाहीमा पर्नु भएको छ, कारवाही फिर्ता होला र तपाईँ त्यो जनमत
त्यो मैले आशा गरेको छैन। म कारवाही फिर्ता होस् भनेर भन्दा पनि भन्दिनँ,
भयो भने के गर्नुहुन्छ?
होइन होइन, कारवाही फिर्ता भयो भनेको कुरा कल्पना गर्नु, म कारवाही फिर्ता होस् पनि भन्दिनँ, मैले त्यो अपेक्षा पनि गरेको छैन।
अग्रसर भएर अगाडि गएर आफ्नो नेतृत्व। तर तपाईँले कांग्रेस विकल्प हो भनिरहनु भएको छ, अब तपाईँहरूलाई अब हुँदैन।
विकल्प हुनुपर्थ्यो, अब भएन, अब हुँदैन।
अब नि एकतिर कम्युनिस्टहरू मिलेर त्यत्रो ठुलो शक्तिशाली पार्टी बनिरहेछन्, यति बेला कांग्रेस त्यसै दुर्दशामा 23 सिटमा झरेको छ कांग्रेस प्रत्यक्षको। यस्तो अवस्थाको कांग्रेस गोविन्दराज जोशी जस्ता हस्तीहरूलाई पार्टीबाट निकालेपछि अर्को चुनावमा झन् काङ्ग्रेसको हालत के होला त?
होइन, कांग्रेस त यो मिल्ने, नेकपा मिल्ने होइन। नेकपा फुट्यो भने पनि त्यो फुटेको नेकपासित पनि काङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्दैन।
फुटेको नेकपासँग पनि सक्दैन। तर कस्तो दुर्दशा हेर्नुहोस् त, गणेशमानले पार्टी छोडेर मर्नु पर्यो, किसुनजीले रुँदै रुँदै पार्टी छोडेर चाहिँ कांग्रेस छोडेर मर्नु पर्यो, आज गोविन्दराज जोशीले पनि कांग्रेस अन्तिममा आएर छोड्ने बाध्य, निकाल्ने बाध्य। यो के हो? यो काङ्ग्रेसभित्रको संस्कृति के हो?
अब यो नियतिको कुरा पनि भनौँ होइन, मैले तर राजनीतिको खेल अन्त हुँदैन, सुरु भयो, मेरो सुरु भयो।
सुरु भयो तपाईँको, सुरु भयो। अब नि अन्तिममा छु म। अब गोविन्दराज जोशीले पार्टी पनि खोल्दैन, कहीँ प्रवेश पनि गर्दैन, घरमै बस्छु म, बीपीको स्कुलिङमा हुर्किया त्यही सिद्धान्त प्रयोग गर्छु भनिरहनु भएको छ तपाईँले। पुष्करनाथ ओझाको जिल्लामा नारा जुलुस भइसक्यो, त्यहाँ चाहिँ नि तपाईँको पार्टीका जिल्ला कार्य समितिका सदस्यहरूले नै राजीनामा दिने सामूहिक राजीनामा कुरा भइसक्यो। तनहुँमा के छ तपाईँको, के कार्यकर्ताले के भन्छन् तपाईँ?
होइन, कार्यकर्ताहरू अहिले हामीहरू के छ भन्नु होला भने फर्स्ट फेजमा महत्त्वपूर्ण साथीहरूले अहिले क्रियाशील सदस्य नवीकरण गर्नुहुन्न होइन। अब यो के छ भने त्यहाँको जनता त्यहीँको जनता नै हुने, हेर्नुहोस्, अब त्यो टेक्निकल कुराले मात्रै हुने कुरा होइन। त्यसपछि दोस्रो फेजमा त्यहाँ हामीहरू सबैले साधारण सदस्यबाट राजीनामा दिन्छौँ, जति सकिन्छ जिल्लाभरिका जो मान्छे म प्रति विश्वास राख्छन्
अनि सहयोग कहाँ हुन्छ त उहाँहरूको? अर्को चुनावमा कहाँ सहयोग गर्नुहुन्छ? भोट त हाल्न पर्ला नि, भोटै नहाल्ने कि नेकपालाई भोट हाल्ने हो?
घर घर बस्नुहुन्छ, किन हाल्ने, होइन हाल्ने, किन हाल्ने,
ए भनेपछि अब त्यो उहाँहरूको बालिग मताधिकार पनि खोज्ने कुरा भयो नि त। अनि यो
उहाँहरू हामी आफैले खोज्ने हो
त्यसो गर्नु मिल्छ प्रजातान्त्रिक विचारमा आस्था राख्ने मान्छेले?
होइन। अब होइन, मतलब स्वतन्त्र भएर बस्दाखेरि त बिग्रिने कुरो केही भएन नि
त्यो त पहिला पहिला जनमोर्चाले माओवादीले बहिष्कार गर्थे नि चुनाव, त्यस्तै।
होइन। हामीले बहिष्कार गर्ने या अर्को उम्मेदवार उठाउने त्यो कुराहरूको अहिले टुङ्गो लाँदाएको भने
ल ठिक छ, त्यहाँ नजाउँ। अब मैले के सोध्न खोजेँ भने तपाईँलाई कारवाही गरिसकेपछि पार्टी सभापति शेरबहादुर देउवासँग फोन भयो तपाईँको?
मलाई कुनै पनि केन्द्रीय सदस्यहरूले सम्पर्क गर्नुभएको छैन।
सभापतिले पनि गर्नुभएको छैन।
कसैले गर्नु भएन।
अनि सामाजिक सञ्जालमा तपाईँलाई कारवाही गरेको विरोधमा त नेता कार्यकर्ता त उत्रिसके नि त, समर्थन त कसैले गरेको छैन। के भन्नुहुन्छ उहाँहरूलाई?
के अरे
तपाईँलाई कारवाही गरेको विरोधमा काङ्ग्रेसका नेता कार्यकर्ता त सामाजिक सञ्जालमा पार्टीप्रति खनिएका छन्, गलत भयो।
होइन, गलत
अब शेखर कोइरालाले त प्रष्ट भन्नुभएको छ, अब कसैलाई ल्याउने नाउँमा कसैलाई निकाल्ने चाहिँ यो हिजो रगत पसिना बगाउ।
होइन मेरो भनाइ त्यो त गलत कुरा, त्यो मेरो लागि मात्रै होइन सबैको लागि, जसलाई पनि पर्दाखेरि भन्नु स्वाभाविक कर्तव्य हो होइन। त्यसकारणले उहाँहरूले जो सदाशयता देखाउनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर त्यो अलि ढिलो भयो,
तपाईँले अघि भनिसक्नुभयो त्यो त
अलि चाँडै पार्टीको
मरेपछिको फुलमालाको अर्थ छैन भनेर तपाईँले प्रष्ट पाए।
फुलमाला चाहिँ धेरै ठुलो
अब नि तपाईँको पछाडि धेरै कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँको भविष्य कतै बिग्रिन्छ कि भन्ने चिन्ता तपाईँलाई लाग्यो?
होइन, भविष्य पदको लागि हो भने बिग्रिन सक्छ, आदर्शको लागि हो भने बिग्रदैन।
अब काङ्ग्रेसको गन्तव्य, काङ्ग्रेसको भविष्य त्यसैमा रगत पसिना बगाएको देखिया हुन्छ नि त मान्छेले। छोराछोरी जन्माएपछि म छोराछोरीलाई यस्तो बनाउँछु, भविष्य यो हुन्छ भन्ने हुन्छ भने तपाईँले झन् त्यत्रो योगदान गरेको, अब के देख्नुहुन्छ काङ्ग्रेसको भविष्य? अब आउँदा दिनमा काङ्ग्रेस कहाँ भेटिन्छ? कि प्रजा परिषद हुने हो वा कस्तो अवस्था?
होइन, अब अहिले यस्तो छ, अब यो काङ्ग्रेसलाई अहिले मैले भन्दाखेरि धेरै रियाक्सनमा गएको हुन्छ होइन, तर त्यसकारणले राम्रो होस् भन्ने मेरो चाहना हो।
हजुर हजुर,
तर हामी काङ्ग्रेस चाहिँ अहिले गलत बाटोतिर अगाडि बढेको छ, उत्कर्ष पुगिसक्यो होइन।
पतनको उत्कर्ष भनेर त
अब यसले यति धेरै, यति धेरै हेर्नुहोस् पीडा मान्छेहरूलाई भएको छ। पार्टीमा के हुन्छ भने निष्ठा र निरन्तरता, निष्ठा र निरन्तरता, निष्ठा पनि नभएको निरन्तरता पनि नभएको मान्छेलाई ल्याएर कसैको टाउकोमा राखिदियो भने त्योभन्दा पीडा केही पनि हुँदैन। अहिले त्यही भएको छ।
महासमिति के अरे महाधिवेशन नजिकिँदै थियो, गोविन्दराज जोशी कुनै तरिकाले आइहाल्छ कि भनेर तपाईँले यो अवस्थामा यो बेलामा आएर कारवाही गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो बेला अब के पनि होला, के होला अब
होइन, किनभने यही बेला ठ्याक्कै गर्नुको पछाडि के थियो?
होइन, अब मबाट सहयोग हुँदैन, एकजना आफ्नो दुश्मनलाई समाप्त पार्दैन पायो भनेदेखि चुनावमा हलुका हुन्छ भन्ने पनि होला।
हस् जोशीजी,
ल, धन्यवाद धेरै धेरै।
हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ आम दर्शकलाई आम नागरिकलाई प्रदान गर्नुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
ल, मेरा विचारहरू पनि तपाईँले मेरो तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइदिनु भएकोमा तपाईँलाई र तपाईँको टिभी परिवारलाई हार्दिक धन्यवाद छ। धन्यवाद। जय नेपाल।